लागेर कालो न कालो भएर। फुलै फुल जङ्गलमा पनि।
यहाँ कति भयो यसो चेक गरेन भने त अनि कहिले पैसा मात्रै जान्छ होला।
ट्रेनको बाटो। कति स्पिडमा छ अरे? कति स्पिडमा छ होला नि यस्तो चाहिँ। घाम लागेको थियो, फेरि अहिले हेर्नु न, पानी आउनु लाग्यो जस्तो। पुरा कालो न कालो।
आउँछ जस्तो लागेको छ पो।
ट्रेनबाट हामी चाहिँ ओर्लिएर पनि फेरि हाम्रो गन्तव्यतिर लाग्दैथ्यो। लाग्यो लाग्यो। अब सबैलाई आफ्नो के अरे हतार है। हेर्नु, कुनै कहाँ कुनै कहाँ।
भेडा बाख्रा खेदाउनु लाग्यो है।
सबै हेर्न, त्यहाँनिर आत्तिँदै खोजिरहेछ है, ढिलो भएर।
मान्छे खेदाउने मेरो काम हो नि है। ल है, यसो
यसो बाहिरको भ्यू चाहिँ गाइस।
जनताहरूको देखाउनु न, जनताहरू।
जनताहरू अगाडि हिँडिरहन्छ सबै जनताहरू। ल।
ल है।
Wow.
गाइस, नि छिटो जानुपर्छ हौ, त्यहाँबाट सोधौँ न तिनीहरूलाई कति लिँदो रहेछ हौ। पिक डिस्ट्रिक्ट नेसनल पार्क होइन, के अरे, पिक डिस्ट्रिक्ट।
फाइनल्ली हामी चाहिँ आइपुग्यो। वा, कति राम्रो ठाउँ बुढा, हेर्नु। Oh my God. हँ? एकदमै राम्रो के। कस्तो लाग्यो त ठाउँ बुढा?
ठाउँ त लाग्यो, तर पानी पऱ्यो भने त अन्त अनि
हँ?
पानी पऱ्यो भने त अनि भिज्ने मुसा जस्तो हुँदो रहेछ नि त। जाने ठाउँ।
Oh my God. आज चाहिँ हामी कन्ट्री साइड आएको है गाइजहरू। कति त घरमै बस्नु, रुममै बस्नु, बजार मात्र कुद्नु भनेर आज चाहिँ हामी पुरा हाइकिङ गर्दै आएको बुढाबुढी। बाटो चाहिँ यस्तो छ है।
यो चाहिँ डिस्ट्रिक्ट हो, नेसनल पार्क तर।
कसले? खोला तर्मै साथी हो, खोला। खोला आइपुग्यो। खोला तर्यो। यो उकालो जाने, यो उकालो ल जानु।
गाडी।
मेरो बुढा चाहिँ के भिड चढ्दै हुन्छ ऊ भिड उकालो। मान्छे हिँडेर। यस्तो उकालो चढिँदैछ। यो चाहिँ एकदमै राम्रो छ। हामी ऊ त्यहाँ देखिएको, यहाँ देखिएको, यस्तो हुँदै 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 गर्ने ठाउँ।
कस्तो लाग्यो, के लाग्यो, कमेन्ट गरिदिनु साथीहरू। हामीलाई चाहिँ एकदमै राम्रो लाग्यो।
मनाङ मुस्ताङसँगै लाग्यो।
मनाङ मुस्ताङको तिर्सना मेटियो। ऊ माथि भेडा आउँदैछ। म हजुरहरूलाई लाइन हिँड्दैछ तिनीहरू भेडा। खोइ, कहाँको चुचुरो? गाउँमा एकदम तर यहाँ घाम लागेको छ, एकदम राम्रो हुने के। ऊ माथि घाम लागिरहेको रहेछ। अलि एकदमै घाम लाग्यो। अहिले चाहिँ एकदम राम्रो वेदर भइरहेछ है, तर हावा चाहिँ चलिरहेछ सिधै। मेरो बुढा चाहिँ आउँदै हुनुहुन्छ। एकदमै धेरै चल्ने रहेछ कि, सिरिरी चलेको चलेको, हावा चाहिँ एकदम चिसो। हामी चाहिँ धेरै हिँडेर थाकियो गाइजहरू।
कार।
हिँड्ने बाटो यस्तो छ।
ए, यस्तो डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ नि त भन्नु नाम पनि हेर न।
खै, हामी चाहिँ यता हिँड्दा हिँड्दा गरेर
तर यता हुँदैन रहेछ।
यता आएर अब हामी घर जाने टाइम चाहिँ हामी आफ्नै गाडी लिएर आउने। आज चाहिँ किन नलिएको मिस्टर लिम्बूले, किन नलिएको अरे गाडी?
चाबी नै बिर्सेर।
सोत्तर चाहिँ यसरी काट्दो रहेछ। यही पो मल बनाउँछ होला के, यही मल बनाएर बेच्ने होला कि है। कति धेरै खाँदैन सोत्तरै सोत्तर के यो।
हामी त
खै ढुङ्गा, क्या दामी ढुङ्गा हेर्न, कस्तो मजाले नि यो त मिलाएर राखे जस्तो नि। भ्यू। जता सेम तर एउटै नि। हिँडिरहेको छौँ। यहाँ चाहिँ मजाले नेट पनि नचल्ने रहेछ कि।
त्यसो भएर अरू बेला चाहिँ उता यस्तो लुगा लगाउँछ नि, त्यस्तो गाडी भएर घाम लागेको बेला चाहिँ हिँड्नु चाहिँ सजिलो रहेछ होइन।
लाग्यो। कत्रो ठुलो खोला, कतिको ठुलो खोला पुरा भन्नु त।
यस्तो बाख्राले त बगाउँछ होला नि।
खोला तर्नु। कस्तो क्लिन पानी के। तरिसक्नुभयो? हँ? ल हिँड्नु। चढ्नु सकेन? एकछिन। बाटो त हाम्रोतिर जस्तै याद आयो बुढा तपाईँलाई?
ढुङ्गाहरू पाउनु छ नि।
तपाईँले ढुङ्गै पाउँदैन भन्थ्यो त। त सबै
ढुङ्गा पाउने ढुङ्गा पाउँदैछ।
यत्रो ठुलो ठुलो ढुङ्गा हुँदैछ नि।
यो जाडो होइन।
गेट होइन यो?
लुगा कलर लगाएर गयो।
अहिले चाहिँ हामी जङ्गल आइपुग्यो। कस्तो एक्सपिरियन्स भयो बताउनुहोस् हजुरको एक्सपिरियन्स।
लाग्यो भयो।
हँ?
यस्तो फाल्टु।
समरमा त यस्तो जाडो हुने रहेछ नि।
त्यो डाँडा बसेर
हो नि त।
गाडी बोलाउँदैछ, त्यसमा बसेर गाडी बोलाउँदैछ।
हिँडेर साध्यै छैन नि। कहिले हिँड्छ यता नि जानु मन लाग्छ, उता नि जानु मन लाग्छ। ऊ माथि हेर मान्छे हिँडिरहेको है, यहाँनिर नि।
अघि के मान्छे हाइकिङ हाइकिङ मान्छे हाइकिङ गर्छ, एक्सर्साइज गर्छ।
अनि हामी त के गर्नु आएको त? एक्सर्साइज गर्नु आएको होइन त। कतिको ठाउँ
लेख लाग्दैन रहेछ कि यो त लाग्छ है बाटो।
लेक होइन त, बानी भएको हुन्छ अनि कहाँ लेक लाग्छ।
अहिले त अब हिँड्नु होला नि, डर लाग्दो।
अनि
ट्याङ्क बोकेर जान्छ, बस्ने खाने
त्यो देख्नु होइन झोलामा कति धेरै बोकेर हिँडेको।
चरा दिन्छ नि।
कहाँनिर कहाँ के गनायो फेरि नि? कहाँ के मरेको छ? कस्तो गनायो? गाडी
हिँड्दै जानु।
जङ्गल गाइज, जङ्गल कस्तो सफा के यहाँ चाहिँ। यहाँ न वाल लगाएको, यो चाहिँ वाल नि कति राम्रो के ढुङ्गाको। अझ हामी एकदमै धेरै हिँडिसक्यौँ, अझै हिँड्ने जारी छ। भेडाहरू चरिरहेको छ। हाइवे रोड चाहिँ यस्तो छ, आमा गाडी एकदम स्पिडमा कुदिरहेको छ।
नयाँबाट त उबर बोलाउनु पर्छ त्यहाँबाट।
वाल जस्तो के हो यो? यस्तो कहिले बारिसक्नु नि, यो संसार बारेको छ नि। कस्तो हो त अब राजु हिँडाइ डह्रो?
धन्यवाद।
आज चाहिँ रमाइलो लागिरहन्छ मलाई, किनभने हिँड्नु पाएर, सधैँ हिँड्नु पाइँदैन थियो होइन।
पाइयो तर
तपाईँलाई चाहिँ कस्तो लागिरहन्छ? तपाईँको
बाटो परेसम्म यस्तो साइडमा बाटो छ
कहाँ खै होला, बिचरा कसरी कराइरहेछ।
परेछ।
चाहिँ पुरा ठुलो जङ्गल छ है, जङ्गलको बिचमा छौँ हामी चाहिँ होइन।
अगाडि अल्तलतिर गाडी बोलाउँछ अनि
यहाँबाट कस्तो देख्छ त्यो भेडा चारैपट्टि एकदमै कति धेरै के भेडाहरू नि।
गर्नुपर्ने होला यहाँ।
जङ्गलभित्र पनि घर के म त
के घन्टा हिँड्ने हो?
है है बुढा,
डरै हिँड्ने हो।
जङ्गलभित्र पनि घर के हेर्नु न।
गाउँ रहेछ।
तर यता चाहिँ यस्तो जङ्गलभित्र घर छ भने बाटो चाहिँ यस्तो दामी के, सबै रोड के पिच गरेको। यस्तो जङ्गलभित्र नि यस्तो धेरै के। तलदेखि भेडाहरू आएर होइन रोडको छेउछेउमा यिनीहरूलाई गाडीले हान्दैन के हो, रोडमै पो आइपुगेको छ त यिनीहरू त।
पालुङ्गा त हिँडे जस्तै फिल भइरहेछ है। फिल भइरहन्छ मलाई त नेपालमा होइन, त्यो चौडा काट्ने हुन्छ नि, त्यता हिँडे जस्तै भइरहन्छ। आज डर हो हिँडेर। सिस्नो है गाइस, यता चिन्दैन चिन्दैन, केही हुँदैन। त्यो पुरा बाटो बनाउँदो रहेछ, वाल लगाउँदो रहेछ। यस्तो ढुङ्गा पनि कस्तो के त एकदम कडा खाले, कस्तो राम्रो वाल लगाउने रहेछ है त चाहिँ। कस्तो राम्रो वाल लगाएको के, त्यो जङ्गल यस्तो एकान्त ठाउँमा नि यस्तो राम्रो राम्रो घरहरू बनाएर बस्ने मान्छेहरू रहेछ। एकदमै गाउँ हो के। यताबाट यस्तो छ, भेडाहरू चराइरहेको छ, बिस्तारै घुम्दै घुम्दै जान्छ के।
नभन्दा 4 बजी आउँछ।
भेडाहरू यसै चरिरहेछ।
54मा आउने रहेछ। 4 बजेर 54।
यहाँ चाहिँ यस्तो पुरा मरुभूमि जस्तो के केही नभएको भेडाहरू चाहिँ हल्का यस्तो छ होइन, पुरै यो केही छैन, मरुभूमि जस्तै भेडाहरू चलिरहेछ अहिले।
चाहिँ एकदम गाउँ।
फेरि रोड यता सिधै होइन, घर यसरी बनाएर बसेको छ। फेरि घर चाहिँ एकदमै राम्रो के, यस्तो एकान्त ठाउँमा नि होइन, यस्तो बनाएर बसिरहेछ। सेतो गुराँस एकदमै राम्रो ठाउँ यो है।
यो एउटा घर
ध्यान एउटा भर्खर घर बनाउँदैछ। यस्तो जङ्गलमा नि कस्तो बनायो। तपाईँलाई बस सिधैमा म तपाईँलाई दिन्छु भनेर बस्नुहुन्छ?
बसिहाल्छ नि।
तपाईँ
बच्चा बसिहाल्छ, बच्चा देख्नु।
आमै बस्ने ठाउँ यस्तो हुँदैछ नि यिनीहरूको परालले। बच्चा